हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र तपाईँहरू कस्तो हुनुहुन्छ? आशा गर्छु कि सन्चै हुनुहुन्छ भनेर। अनि म पनि सन्चै छु। अनि हामी चाहिँ जाँदैछु डक्टरकोमा, किनभने चाहिँ नानीलाई हिजो राति ज्वरो आएर, हिजो राति 103 ज्वरो आएर, अस्ति पनि ज्वरो आएको थियो कि, अनि यतै बजारमा देखाएको थिएँ दादालाई, तर पनि रातभरि ज्वरो आएर टाउको पुरा तातेर कस्तो, अनि सेलाको पानीमा हल्का तातो पानी, मनतातो पानीमा नानीलाई टाउको सेकिदिएको थिएँ, एकछिन सन्चो भएको थियो बिचरा। फेरि पनि अनि राम्रोसित सुत्नु नपाएर कस्तो भएर अन्त बल्ल बल्ल सुतेको थियो, चिसो हल्का चिसो एकछिन चिसो भएर। अनि 2-2:30 बजे थियो होला सायद त्यतिखेर नानीलाई ज्वरो आएर कस्तो भएर, अनि त्यही भएर चाहिँ नानीलाई देखाउनु लग्दैछु। अनि पापा र छोरा चाहिँ पर छ। अनि हामी अब यतै गाडी पर्खिन्छु, गाडी पाएपछि चाहिँ यतैदेखि चढेर जान्छु। कस्तो भएर नानी कस्तो माया लागेर रन्केर बिचरा। अस्ति नुहाइदिएको थिएँ, तपाईँले हेर्नुभयो होला ब्लगमा। अनि त्यसपछि चाहिँ गरम थियो नि त, अनि त्यही भएर लुगा चाहिँ पतलै लगाइदिएको थिएँ। अनि ज्वरो आएर त कस्तो भयो नानी त। अब यता पर्खिन्छु, गाडी आउँछ कि, अनि त्यसपछि चाहिँ जान्छु हामी। हेरौँ अब गाडी चाहिँ खै।
हजुर।
यता हेर्नु त बेटा, अनुहार नि कस्तो भइरहेछ, आँखा पनि। है भाइ, भर्खरै एउटा गाडी गयो, तर पुरा भरेको रहेछ।
हेङ्की छैन हेङ्की?
आज चाहिँ मन्डे भएर फुल।
पङ्कज भाइ।
ए अँ है, यादै नआएको। अनि भाइलाई कल गर्नुहुन्छ खै, अब यतादेखि यता त नेटवर्कै हुँदैन, लाग्छ कि लाग्दैन। अनि भाइकोमा जाने, नभए कसको गाडी आउँछ त्यसमै जाने हामी चाहिँ। अब वेट गर्छु गाडीको। कस्तो भएर नानीलाई त यस्तो माया लाग्यो नि राति, के भन्ने, पुरा टाउको तातेर कस्तो माया लाग्यो। हिजो दबाई दिएको थिएँ, त्यसले पनि उ त्यो नभएर, सन्चो नभएर पसिनै ननिस्केर 103 बुखार हुँदा कस्तो हुन्छ, कस्तो तातो भएर नानी त कस्तो भएको। अनि अब गाडी पर्खिँदैछु, अनि त्यसपछि जाने। हाम्रो गाडी चाहिँ लगेन, फेरि त्यता लगेपछि गाडी राख्नु प्रब्लम हुन्छ नि त।
औ कहाँ छौ?
अनि फेरि नानीसँग त्यही भएर चाहिँ अब अर्को गाडीमा जाने हामी चाहिँ, गोटो गाडीमा।
कहाँ खाली खाली छ? खाली छौ?
अब चाहिँ गएको हामी। बाई बाई गर्नु, टाटा गर्नु, टाटा गर्नु, बाई गर्नु। अहिले चाहिँ हामी आइपुग्यौँ यता बाटोमा। मेरो छोराको अनुहार कस्तो भइरहेको छ। हुन्छ, अनि हामी चाहिँ आधा बाटो चाहिँ हिँड्दै ठिकै दादालाई भेट्यौँ, अनि गाडीमा आएँ। ओके, चिप्लो छ सोही सोहीला। अनि नानीको कस्तो भएको छ। अनि नाइरालाई पनि हेर्नु न, फोन गरेको थिएँ कि नानीले, अन्त हामी डक्टरलाई देखाएर नाइरालाई फोन गरेको त उसलाई पनि फेरि टाउको दुखेर भुँडी दुखेर कस्तो भएछ, ज्वरो आला जस्तो भएछ। ओके, अन्त नानीको दबाई त थियो कि त्यो खिलाइदिनु भएछ नानाले। अनि यस्तो सुनेर त त्यहाँदेखि डाइरेक्ट केही नखाइ है नानी डक्टर देखाउने बित्तिकै। अनि बहिनीलाई पनि भेट्यो नि त हामी सँगै, ठिकै गाडी पनि भेटेँ आएँ, तर भोक लागेर भुँडी कस्तो भएर फेरि यता पोख्रेबुङमै खाएँ हामीले। बाटो चाहिँ हेर्नु न यस्तो चिप्लो छ नि, के भन्नु। अनि अब चाहिँ उसलाई दबाईहरू दिनुपर्छ, के के खिलाइदिन्छु बाबुलाई। अनि बाटो चाहिँ चिप्लो छ। अब चाहिँ भ्लग चाहिँ घर गएर इन्ड गर्छु होला। हेरिदेऊ त बेटा कस्तो भइरहेछ अनुहार नानीको। अँ त्यस्तै भन्नु ल। अनि राति चाहिँ आमामा 103 ज्वरो आएर झन् कस्तो डर लागेर टाउको पुरा तातेर बोल्नु पनि दिने बुढो र हस्बेन्डले भ्लगमा।
अनि अब चाहिँ घरमै गएर इन्ड गर्छु, किनभने चाहिँ बाटो हेरिसक्नुहुन्छ तपाईँले, यस्तो छ नि, चिप्लेपछि त गयो फेरि। त्यो माथि जुत्ता पनि यसो चिप्लिनेवाला छ। ओके, मेरो छोरी घरमा आएको त हेरिसक्नुहुन्छ।
देखाउनु बित्तिकै हिँड्यो
यसलाई पनि त्यस्तै
हेर्दै
फेरि अर्को अन्त।
भयो, यसलाई त्यस्तै ज्वरो आयो नि।
ज्वरो ज्वरो त्यो भएछ, भुँडी पनि दुख्दैछ बेटा।
कस्तो पाद्ने रहेछ।
भोलिदेखि स्कुल उ त्यो हुन्छ, आज पाद्दै पनि छ।
ग्यास अन्त पुरी
पुष्पा कस्तो घिनलाग्दो पाद्दैछ।
हगेको छैन।
ला ए ज्वरो आइरहेको रहेछ,
नानी, मैले यसो गरेँ, यसो थिचिदिएँ भुँडी, यसो भुँडी थिचिदिएँ।
ज्वरो प्यारासिटामल दिइहाल।
ज्वरो भाइले चाहिँ खाँदैछ, अघि दिनुभयो अरे कि
ल भयो।
बनाइदिए।
भात खुवाएर पछि उयो खाएँ नि,
भाइ चाहिँ खाँदैछ खाना, अनि त्यसपछि उसले पनि दबाई
पसिना निस्केको छैन,
निस्क्यो अघि।
खाने।
पसिना पुस्थ्यो,
पसिना पुछिदिनुपर्छ।
आँखा हेर्नु नि त्यहाँ टिभीमै छ।
पुरा पुस्थ्यो।
के रहेछ?
टिभी पनि हेर्नु हुँदैन बेटा, टिभीहरू पनि नहेर्नु, टिभी फोनहरू नि ल।
फोन नि यसो गरी हेर्छ नि त।
होइन, मैले भनेको त्यसलाई फोन चाहिँ हेर्नु हुँदैन है बहिनी, फोन टाउको
ठिकै, अब टिभी नै नहेर्नु ल एकछिन ल।
हेरेको छैन होइन, मैले पिक्चर
दुख्छ।
आज छैन,
हेर्छु।
होइन हौ, अस्तितिर कति हेर्दै थियो अन्त,
हेरेन।
केटाहरू त रन्केर कस्तो भएछ,
अन्त टिभी हेर। होइन, मैले फोन पनि हेर न भनेर होइन अरे, यो टिभी हेर्नु।
सन्चो नलागेर होला हौ मेरो छोरीलाई।
एकछिन बाहिर खाना पकाउनु जान्छु नि।
बोलाएको बोलाएकै।
फेरि आएर पसिना पुछिदिन्छु।
टक्क मुखमा छ।
यसलाई पस्किदियो ल भात।
भर्खरै माम्ची खायो।
फेरि नि
पर।
के भयो नाना भाइको सर्यो क्या नानालाई?
चिसोमा हिजो बेलुका चिसोमा बाहिर खेलिबस्यो नि त।
लुगा लगाउँछ यसले, बेलुका सुत्दा ब्ल्याङ्केट ओढ्छ,
ओढाइदिन्छु तर नि,
नानी, चिसो त
त्यही भएको चिसो।
त्यही त अब ओढाइदिन्छु, जाति हुन्छ ल बेटा।
पक्रेन, मुखमा छ भाइको पानी झोला।
ल पुरा रन्किरहेको रहेछ
पानी मुखमा छ।
मेरो छोरी।
भोक लागेको थियो।
घरमा आएको त ऊ रन्किँदै रहेछ।
नि त केटालाई भोकको भोक
अनि पर चाहिँ नानीले खाँदैछ खाना, अनि यता चाहिँ छ नाइरा, नाइराले निनीलाई छोडेन आज, ऊ पनि रन्किँदैछ हो।
हेर्नु नाना, हेर्नु नाना, भाइलाई भाइलाई हेर्नु।
अनि अहिले चाहिँ हामी घर आइसक्यौँ।
लु जाउँ जाउँ जाउँ, बाई भन्नु।
अनि घर आएको त ऊ नाना पनि ज्वरो आएर कस्तो भएछ, दिदी भाइलाई खै के भयो भयो, नानाले भन्नु हुँदैछ नखाएर अरे,
हामी गएको ल भन्नु, हामी कक हेर्नु गएको ल कक हेर्नु जाउँ ल।
दिदी भाइलाई नखाइदिएर त्यो ज्वरो आएको भन्दैछ।
अब ननुहाउनु ल अर्को पालि।
भोलिदेखि स्कुल खुल्छ, फेरि ज्वरो आएर नानीको टाउकोहरू दुखेर भुँडी दुखेर ग्यास भएको होला,
पुरी
कस्तो फुस्सै पार्दैछ आमामा।
पाद्दै पनि छ भन्दैछ।
पुरी बिहानै।
भुँडी थिचिदिएँ, भुँडी दुख्यो, भुँडी थिच्यो न।
अहिले ठिक छ बेटा? ल ल ल, नरो नरो नरो,
भुँडी दुखेको छैन है।
ए अब होला अहिले।
झिझो लाग्यो होला हौ उसलाई पनि। किन स्वाङ हिजो पनि त यसलाई त्यस्तै भएर थियो भाइलाई पनि हो।
अब भाइ त सानो हो नि त, यो त ठुलो भयो त, अब बहिनी त नाना भइसक्यो।
अनि आजको ब्लगमा चाहिँ यति नै। के गर्ने, ऊ दुईजना दिदी भाइ ज्वरो, भोलि स्कुल छ, भोलि आजै फेरि ज्वरो आउनु परेको।
खिलाइदियो खिलाइदियो नाना, खिलाइदियो खिलाइदियो भाइलाई, माम खिलाइदियो।
अनि आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर, र मेरो ब्लग हेरेर माया गरिदिनुहोस् होला।
कक हेर्नु जान्छु हामी।
धेरै धेरै धन्यवाद। आलङ्गे भनिदेऊ,
हेर्न भाइले क्या।
आलाङ्गे आलाङ्गे आलाङ्गे।
आलङ्गे।